ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सडक निर्माण एकदम महँगो छ, किनकि किलोमिटरकै 25 करोडदेखि 30 करोडसम्म प्रति किलोमिटर सडक निर्माणको लागत लागेको छ, जुन अहिलेका आधुनिक चार लेनका सडकहरूको लागि। र त्यसरी चाहिँ राज्यको अरबौँ सम्पत्ति लगाएर निर्माण गरिएका सडकहरू सही तरिकाले उपयोग गर्नुपर्छ र यसलाई दिगो बनाउनु पनि पर्छ र दीर्घकालसम्म चलाउनु पनि पर्छ। त्यस हिसाबले चाहिँ केही यातायात व्यवसायी अथवा ट्रक व्यवसायीहरूले जथाभावी चाहिँ यो कानुनको उल्लङ्घन गरेर यो कानुनले दिएको भारवहन क्षमताभन्दा बढी लोड ल्याएर सडक चाहिँ क्षति गरेको अवस्था देखिन्छ। त्यसो भए हुनाले त्यसलाई नियन्त्रण गर्न र चाहिँ सडकलाई दिगो र लामो समयसम्म टिकाउनको लागि हामीले कानुनी जुन प्रावधान छ त्यसलाई हुबहु लागू गर्न मात्रै खोजेको हो, अरू केही गर्न खोजेको होइन। तपाईँले कुनै सडकमा ल्याउनुहोस्, त्यहाँ लोड ल्याउनलाई कुनै प्रब्लम छैन। एउटै ट्रकले तपाईँको चाहिँ 100 टन ल्याउनुहुन्छ भने पनि कुनै समस्या छैन। 100 टन पनि ल्याउन सक्नुहुन्छ एउटा ट्रकमा, तर एउटा एक्सलमा जुन दायाँ र बायाँको चाहिँ जोडिएको एक्सल, त्यसलाई एक्सल भन्छ, एउटा एक्सलबाट पिचमा जाने चाहिँ भार भनेको 10.2 टन हाम्रो कानुनी प्रावधान छ। त्यो 10.2 टन चाहिँ एउटा चक्का, एउटा एक्सलबाट जाने भार चाहिँ 10.2 टनमा चाहिँ सीमित राखेर त्यसले त्यस मल्टिपल एक्सल, एउटै ट्रकमा धेरैवटा एक्सल राखेर तपाईँले 100 टन ल्याउनुहोस्, त्यसले कुनै त्यो बन्देज छैन। त्यस्तो गर्नु भन्नु खोजेको हो। यो चाहिँ यो मान्छेहरूले चाहिँ एउटा ट्रकमा 10 टन भन्ने, 10 होइन, 100 टन पनि ल्याउने, तर एउटा एक्सलमा, त्यो ट्रकबाट एउटा एक्सलबाट पिचमा जाने लोड चाहिँ जम्मा 10 टनभन्दा बढी हुनु हुँदैन भन्न मात्रै खोजेको हो। र यो अब अन्तर्राष्ट्रिय तहमा चाहिँ 10 टन पनि छैन, युरोपतिर 8 टन छ। 8.2 टन मात्रै चाहिँ युरोपतिर चाहिँ कानुनी व्यवस्था 8.2 टन छ। भारतमा र नेपालमा 10 टन छ। त्यो 10 टनभित्र सीमित राखेर, एक्सल लोड चाहिँ 10 टनभित्र सीमित राखेर, मल्टिपल एक्सल राखेर सयौँ टनका गाडी पनि ल्याउन पाइन्छ। विशेष गरेर यो काठमाडौँ वीरगन्जको कोरिडोरमा हेर्नुहुन्छ भने काठमाडौँतर्फ आउने लेनमा चाहिँ त्यो दबेको छ। त्यो चाहिँ एउटै मात्र कारण हो, ओभरलोड। ओभरलोडको कारणले चाहिँ त्यो तर्फको लेनमा चाहिँ एकदम कोरुगेसन भन्छ त्यसलाई अङ्ग्रेजीमा, कोरुगेसन भएको छ, दबेको छ। त्यो चाहिँ दबेर एउटा नाला जस्तै बनेको छ र त्यो चिज चाहिँ बढी भारको कारणले हो। त्यो चाहिँ यो बिटुमिनस सडकहरूमा संसारभरि, त्यहाँ यहाँ हाम्रो नेपालमा मात्र होइन, भारतमा पनि त्यही किसिमको टेन्डेन्सी देखिन्छ र चाहिँ हाम्रो नेपालमा पनि सेम टेन्डेन्सी देखिन्छ। त्यो चाहिँ एकदम नितान्त बढी भार बोक्ने ट्रकहरू हिँड्ने कारणले गर्दा भएको हो। उकालोमा जहाँनिर स्लो मुभिङ चाहिँ भेहिकलहरू हिँड्छ, स्लो मुभिङ एउटा कुरो, दोस्रो कुरो heavy load, heavy loaded slow moving भेहिकलहरू भयो भने त्यो ठाउँमा कोरुगेसन्सहरू चाहिँ डेभलप हुन्छ र त्यो चाहिँ नेचुरल फेनोमेना हो। कानुनी चाहिँ प्रावधानभित्र रहेर लोड बोक्नुभयो भने एक पैसा पनि तिर्नु पर्दैन नि। त्यो 5 लाख 10 लाखको कुरो छोडिदिनु न, एक पैसा शून्य तिर्नै कसैले तिर्नु पर्दैन। कानुनले तोकेको मापदण्ड अनुसारको भारवहन क्षमता भएका सडकहरू अथवा त्यति कानुनी प्रावधानभित्रका भारवहन लिएर हिँड्ने कुनै पनि ट्रकहरूले तिर्नै पर्दैन, तिर्नै पर्दैन। कहाँ सरकारले चाहिँ जबरजस्ती समातेर लिने हो र? तिर्नै पर्दैन नि। त्यति 10 टनभन्दा कमको एक्सल लोड भएको गाडी ल्याएर गाडीमा चलाउनुहोस्, कसैले पनि 5 पैसा माग्दैन, जरिमाना तिर्नु पनि पर्दैन। यो चाहिँ खालि के हो भने त्यो सडकलाई चाहिँ दिगो अथवा लामो समयसम्म टिकाउनको लागि हामीले चाहिँ राखेको एउटा प्रावधान मात्रै हो। तिर्नु पर्दैन, लिगल लिमिटमा ल्याउनुहोस्। लिगल लिमिटमा ल्याउनु भयो भने 5 पैसा पनि तिर्नु पर्दैन। विनय खोला पुल भत्क्यो, मुकुन्द खोला पुल चाहिँ त्यही हिसाबले भत्किएको थियो। त्यसपछि बौला खोला पुल, यहाँ बुटवल नारायणघाटमै बौला पुल भत्क्यो, त्यसपछि जयश्री खोलाको पुल भत्क्यो, चार पाँचवटा पुल भत्केको हामीसित रेकर्ड छ। त्यो चाहिँ यो हामीले स्ट्यान्डर्ड लोड क्यारिङ क्यापासिटी हुन्छ पुलको, त्योभन्दा बढी भार बोकेर आएका पुलहरू, लोड बढी बोकेर आएको कारणले चाहिँ भत्केका पुलहरू हुन्। तिनीहरूमा चाहिँ अब यो दुई तिन दुई एक पोहोर साल मात्रै विनय खोला पुल भत्किएको थियो, त्यसको चाहिँ 68 लाख मात्रै चाहिँ जरिवाना तिराएको चाहिँ हो। तर त्यो 68 लाखले त्यो पुल बन्दैन। त्यसलाई करिब 10 करोड जति लाग्छ। यस्तो छ, यदि कुनै राजमार्गमा यो कानुनी प्रावधान अनुसारको भन्दा बढी लोड ल्याउनु पर्यो भने कुनै चाहिँ के हुन्छ भने टुक्र्याउन नसक्ने पनि हुन्छ। त्यो बढी एक्सल भएका ट्रकहरूले मात्रैले पनि त्यो चाहिँ जुन कानुनी प्रावधान मिट नहुने अवस्था हुन्छ। त्यस्तो भयो भने स्पेसल पर्मिसन लिनुपर्छ। त्यो सम्बन्धित चाहिँ निकाय जो हो, जसले चाहिँ त्यस्ता किसिमका भार बोक्ने चाहिँ ट्रकहरू हिँडाउनु पर्यो भने पहिल्यै सडक विभागसित अनुमति लिएर त्यसका पनि केही सावधानीहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। किनकि त्यस्ता अलि कमजोर पुल छन् भने त्यहाँबाट डाइभर्सन खोल्नुपर्छ, नभएदेखि पुलमुनि एक्स्ट्रा टेकाहरू दिएर त्यो चाहिँ त्यो बढी भार आएको बेलामा त्यहाँ मुनिबाट केही सपोर्टहरू पनि दिने व्यवस्था गरेर हिँडाउन पाइन्छ। हिँडाउनै नपाइने होइन, किनकि कतिपय जलविद्युत आयोजनाहरूमा त्यहाँको चाहिँ ट्रान्सफर्मरहरूदेखि लिएर त्यहाँको टर्बाइनहरू, त्यस्ता चिजहरू जुन टुक्र्याउन पनि मिल्दैन, त्यसलाई टुक्र्याउन पनि मिल्दैन, त्यो एउटा सिङ्गल ढिक्का ल्याउनुपर्छ। त्यस्ता पनि चाहिँ हामीले हाम्रा राजमार्गमा हिँडाउनै हुन्न भने होइन। यदि त्यस्तो हिँडाउनु पर्छ भने पहिल्यै सडक विभागलाई अथवा चाहिँ डोलीलाई भनेर अथवा चाहिँ के अरे प्रदेश सरकार अन्तर्गतका सडक हो भने प्रदेश सरकारलाई भनेर हामीले यो सडकमा यस्ता बढी भार भएका साधनहरू ल्याउँछौँ, यसको लागि चाहिँ कतिपय ठाउँमा मोड पुग्दैन भने मोड सुधार्नु पर्यो, अनि कुनैमा पुलको भारवहन क्षमता छैन भने त्यहाँबाट मुनिबाट टेका दिनुपर्ने हो कि अथवा अस्थायी डाइभर्सन खोल्ने हो कि, ती कुराहरू चाहिँ गरेर ती लाग्ने खर्चहरू चाहिँ एक्स्ट्रा सम्बन्धित जसले ल्याउने हो उसले बिहोर्नुपर्छ। जस्तै जलविद्युत आयोजनाले ल्याउँछन् भने उनीहरूले तिर्छन्, तिरेर त्यहाँ सपोर्ट चाहिँ लगाउँछन्। सपोर्ट चाहिँ सडक विभाग अथवा चाहिँ प्रदेश सरकार अथवा डोलीलाई सन्तुष्ट हुने गरी उनीहरूले सपोर्ट दिएर त्यही पुलबाटै त्यस्ता सवारी साधनहरू लैजान सक्छन्। अनि लगे त्यो पार गरिसकेपछि ती टेकाहरू उनीहरूले झिकेर आफूले लान सक्छन्। त्यस्तो किसिमको प्रावधान छ। त्यसैले चाहिँ हाम्रो राजमार्गमा ओभरलोडेड गाडीहरू चाहिँ लैजानै पाउँदैन भन्ने होइन, लैजान पनि पाइन्छ। त्यसको लागि विशेष सावधानी अपनाउनुपर्छ र त्यो विशेष सावधानी अपनाउँदाखेरिको लागत चाहिँ जसले ल्याउँछ उसैले बिहोर्नुपर्छ। पुरै तिराउने भन्ने चाहिँ हो, त्यो चाहिँ अब पुलको केसमा चाहिँ पुरै तिराउने भन्ने हो, तर त्यस्तो पनि होइन। हामीले चाहिँ के हो भने उहाँहरूले त्यस्ता चाहिँ बढी लोड भएका सवारी साधन ल्याउनुहुन्छ भने त पूर्व स्वीकृति लिन पर्यो र पूर्व सावधानी अपनाउनु पर्यो भन्ने हो।